नमुना होइन छोरी, मलाई त अर्कै शङ्का लाग्न थालिसक्यो।
बुहारी, बुहारी, के कुबुद्धि गरेको जस्तो तिमीले? हँ, म छैन र म मरेको छु। यदि तिमी यस्तै गर्ने हो भने म छोरा बोलाएर तिमीहरू छुट्टै पठाइदिन्छु, जहाँ जान्छ जाऊ तिमीहरू। त्यसपछि बुहारी जाऊ भित्र गएर आराम गर, जाऊ त। यो घरको पारा देखेर पनि दिक्क लागिसक्यो मैले त।
ए हजुर, म यो घरमा कसरी बस्नु? हजुरले त विदेश जाने बेलामा।
सावित्री, के भयो तिमीलाई? किन न्याउरो अनुहार पारेर बसेकी?
केही पनि भएको छैन। हजुर भोलि विदेश जाँदै हुनुहुन्छ, त्यही भएर अलिकति नरमाइलो लागेको छ।
ल, के भनेकी सावित्री तिमीले? म सधैँको लागि विदेश जान लागेको हो र? 3 वर्ष त हो नि, 3 वर्षपछि त म आइहाल्छु नि।
कति सजिलै 3 वर्ष त हो नि भन्नुहुन्छ, 3 दिन हो र 3 वर्ष पो हो त। हजुर बिना म 3 वर्षसम्म यो घरमा कसरी बस्नु? हजुर हुँदा हुँदै त सासु आमाले मलाई कस्तो व्यवहार गर्नुहुन्छ, हजुर नभएपछि त झन् मेरो के हालत होला। झन् त्यही माथि नन्द पनि यही हुनुहुन्छ, उहाँले त झन् मैले गरेको काम, मैले बोलेको बोली केही पनि मन पराउनुहुन्न। अनि म यो घरमा कसरी बस्न सक्छु? तपाईँ आफै भन्नु त।
सावित्री, तिमी यसरी रोएर मलाई कमजोर नबनाऊ। हेर, समय आएपछि सबै ठिक हुन्छ। मेरो आमाको बानी त पहिलेदेखि नै त्यस्तै नै हो। झन् अहिले सासू भइसकेपछि त झनै छुची हुन थाल्नु भएको छ। जे भए पनि सासू हो, उहाँले जे जस्तो भने पनि तिमीले वचन नफर्काउनु। अनि कुरा आयो बहिनीको। बिचरा बहिनी पनि आफ्नो घरबार बिग्रेर माइतीमा आएर बसेकी छ। माइतीमा आएर बसेकी चेलीलाई तिमीले कहिले पनि नराम्रो वचन नगर्नु। हेर सावित्री, सहनुपर्छ, सहको काहीँ पनि जाँदैन।
बुहारी, नानी, तिमी किन यसरी रोकी बा? यो घरमा तिम्रो नन्द र सासू मात्रै हो र? अहिलेसम्म त म जिउँदै छु नि। म जिउँदो हुन्जेलसम्म तिमीलाई कुनै पनि दुःख आइपर्न दिन्न। हेर बुहारी, हरामसँग राम भगवानको त केही लाग्दैन, हामी त मान्छे हौँ। तिम्रो सासू र नन्दले जस्तो व्यवहार गरे पनि तिमी डराउनु पर्दैन। तिम्रो साथमा म छु र म तिमीलाई फेरि पनि भन्दैछु बुहारी, अघिको जस्तो कुबुद्धि चाहिँ कहिले पनि गर्ने होइन। अब हेर बुहारी, छोरो घरमा छैन, तिमी यस्तो कुबुद्धि कहिले पनि नगर। अब हेर, तिम्रो नन्द र सासूले जे भने पनि तिमीले टेन्सन लिनै पर्दैन नि। तिम्रो साथमा म छु, जे परे म लड्छु यिनीहरूसित।
केही बोल्दिनँ म, चुपचाप बसिराख्छु। बस तिमीहरूको चर्ती कला हेर्दै जान्छु।
ल यो स्याउ पनि खाऊ, ल अर्को पनि खाऊ।
खान्न म, धेरै भयो, अघि पनि खाइसकेँ अरे।
खाऊ न खाऊ, कहाँ धेरै भयो भनेको, यो सबै सक्नुपर्छ, जति खायो त्यति राम्रो हुन्छ।
धेरै भयो। म त फलफुल खाँदा खाँदा पेट फुल्यो, म त पँधेरो जान्छु पानी लिन।
पानी लिन जान्छु रे, यस्तो अवस्थामा गोरुङ्गो भारी बोक्न हुन्न भने थाहा छैन तिमीलाई?
अनि म चाहिँ कामै नगरी बसौँ त।
तिमीले त खाने आराम गर्ने, यस्तो अवस्थामा काम गर्यो भने त तिमीलाई पनि असर गर्छ, बच्चालाई पनि असर गर्छ। काम जति सबै म गर्छु।
हो ठिक भनिस् भीमे तैँले। एउटा श्रीमान भएर आफ्नी श्रीमती गर्भावस्था भएको बेला यसरी नै माया गर्नुपर्छ। अब तँ त पढे लेखेको मान्छे, तँलाई त केही भनिरहनै पर्दैन, सबै कुरा बुझ्छस्। अब हेर त त्यो सचिनकी श्रीमती सावित्री बिचरी दुई जिउकी मान्छे यत्रो गाग्री बोकेर पानी लिन गएकी थिए।
पह बहिनी, म बोकाइदिन्छु गाग्री। यस्तो बेलामा त यस्तो गरुङको भारी नबोकेको भए हुन्थ्यो बहिनी।
रहरले बोके होइन दिदी, पानी चाहिहाल्छ, त्यही भएर बोके कि नि।
कहाँ त्यसो भनेर हुन्छ, यस्तो बेलामा त धेरै विचार पुऱ्याउनु पर्छ है।
ख्याल त राख्नुपर्ने हो नि दिदी, तर के गर्नु, सासू ससुरालाई काम अराउने कुरो भएन। घरमा गाग्रीमा एक थोपो पानी हुँदैन।
हजुरका घर परिवार पनि कस्ता हुन्, यस्ता बेलामा पनि नबुझेका। भीमबाबुको त उहाँ अहिलेदेखि नै केही काम पनि छुन दिएका छैनन्। भीमबाबुले सबै आफै गर्नुहुँदो रहेछ। श्रीमान भनेको त त्यस्तो पो हुनुपर्छ त।
हो नि दिदी, मलाई पनि माया गर्नुहुन्छ नि मेरो श्रीमानले, तर के गर्नु, यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ। ल दिदी म गएँ है।
ल ल बहिनी ल।
ओहो दारी बाबु, तँलाई त धेरै समयपछि पो गाउँतिर देखियो त, होइन? कहाँ हराएको थिइस् यत्रो समयसम्म?
म उता सहरतिर गएको थिएँ गोविन्द काका, यसो टाइम टाइममा आउँछु हो गाउँतिर।
ए ल ल ठिक छ। अनि दारी बाबु बिहा गरिस् त?
गरेको छैन हौ गोविन्द गुरु, गरेको छैन। मैले त बिहेको बारेमा सोचेकै छैन।
बिहा गर्ने बेला त भयो त बाबु, उमेर ढल्केर गरे बिहे के काम?
उमेर त भयो नि गुरु, तर भने जस्तो केटी नै पाएको छैन।
ल ल बाबु, मैले तेरो कुरो बुझेँ। तँलाई जोडा मिल्ने राम्रो केटी खोजेर म तँलाई खबर गरौँला। ल अहिले म हतार छ, म अहिले लाग्छु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ओइ डल्ले, तैँले सचिनको बहिनीसँग कुरा गर्छु भनेको थिइस्, गरिस् त?
छैन, मैले भेटेकै छैन।
ऊ यतै आउँदैछ त, अहिले गर्न।
ल केटा हो, अहिले नै कुरा गर्छु म त्योसँग।
गर्छु भनेपछि गर्न, जा उठेर।
सबु कहाँ गएर आएको त?
बजार गएर आएकी। अनि डल्लु, तिमी चाहिँ कहाँ जान लागेको नि?
म त तँलाई देखेर एउटा कुरा सोधौँ कि भनेर आएको।
के कुरा हो सोधिहाल।
छ नि, तेरो बुढोसँग डिभोर्स भइसक्यो हो?
केलाई चाहियो त?
घामको जरपुटामा लागेछ क्यारे यार, भक्लकै ढल्यो त।
सन्देश त मेरो दाईको साथी हो, दाईको साथीलाई म दाई नै मान्छु, बुझिस्?
भीम दाई, ओ भीम दाई।
को हो? ए दारी भाइ पो आएछ। कति कामले आयो?
खासै काम त केही थिएन भीम दाई, हजुरले बिहे गर्नु भएको छ रे भन्ने खबर सुने, बधाई दिउँ भनेर आएको।
बधाई दिन आएको? ल then त दे बधाई।
हेत्तेरिका भीम दाई, बधाई दिनलाई त भाउजू पनि चाहियो नि त।
ए भाउजू पनि चाहिने? ल ठिक छ, म बोलाउँछु भाउजूलाई। सङ्गीता, ए सङ्गीता, बाहिर आऊ त, यहाँ भाइले बधाई दिने रे।
हजुर।
भीम दाई, बधाई त डबल दिनुपर्ने भयो त।
अँ हेर्नु भाइ, यस्तै भयो।
दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दाजु। छिट्टै बुवा आमा पनि बन्दै हुनुहुन्छ, त्यसको पनि डबल शुभकामना तपाईँलाई।
हस् धन्यवाद।
ओहो भाउजू, के हो भाउजू, यस्तो अवस्थामा पनि गरुङको गाग्री बोकेर हिँड्नु भएको छ, गाह्रो हुँदैन?
गाह्रो भएर के गर्नु त बाबु, पानी पिउनै पर्यो, त्यसैले बोकेकी नि।
त्यस्तो भनेर हुँदैन भाउजू, यस्तो अवस्थामा आफ्नो ज्यानको ख्याल राख्नुपर्छ। हेर्नुहोस् भाउजू, हजुरको श्रीमान सचिन त मेरो साथी हो, त्यसैले तपाईँ त मेरो भाउजू पर्नुभयो, केही अप्ठ्यारो मान्न पर्दैन। खैलाउनुहोस् गाग्री, म बोकिदिन्छु। भाउजू भनेको त आमा पछिको आमा हो, त्यसैले किन अप्ठ्यारो मान्नु भएको?
नाइ के बाबु, पर्दैन, म आफै बोकिहाल्छु।
दिँदैन न भाउजू, उसले बोकिदिन्छ नि, के भयो त?
दिनु न भाउजू, उसले घरमा पुर्याइदिइहाल्छ नि। तपाईँलाई गाह्रो भएको जस्तो लाग्यो के?
नाइ नाइ बाबु, पर्दैन भने त, म आफै बोक्छु।
खैलाउनुहोस् भाउजू गाग्री, म बोकिदिन्छु।
होइन होइन, पर्दैन बाबु, पर्दैन पर्दैन, म आफै लान्छु।
खै ल्याउनुहोस् न, ल्याउनुहोस्।
पर्दैन बाबु, म आफै लान्छु।
ल्याउनुहोस् न, ल्याउनुहोस् ल्याउनुहोस्, म लगिदिन्छु, ल्याउनुहोस्।
अह पर्दैन कि, पर्दैन भनेको, पर्दैन बाबु, म आफै लान्छु। खै छोड्नु, खै।
देवर भएको नाताले यति पनि सहयोग गरिदिनुहुन्न भाउजू?
अह हुँदैन भयो।
भाउजूलाई काम सकाइदिन्छु भनेको मान्नु नै भएन। भलो गर्ने त जमानै छैन। जाउँ केटा।
ओहो गोविन्द गुरु नमस्कार है, कता गएर आउनुभयो?
नमस्कार नमस्कार। म यसो बजारतिर गएर आएको। ए साँच्ची हजुरलाई भेटेर एउटा कुरा सोधौँला भन्ने सोचिरहेको थिएँ, हजुरलाई एक्कासी बाटैमै भेट भयो।
के कुरा हो भन्नुहोस् न गोविन्द गुरु।
कुरा के भने नि दाजु, हजुरको छोरी माइत बसेको धेरै समय भयो, ज्वाइँ विदेशतिर भएर हो कि घरमा बस्नै मन नलाएर हो कि सम्बन्धै बिग्रेर हो?
खै गुरु के भनौँ, हामीले खोजेर बिहा गरिदिएको होइन, आफै रोजेर गएकी हो। बिहे गरेको 1.5-2 वर्ष पनि राम्रोसँग टिकेन, ज्वाइँसँग राम्रो सम्बन्ध छैन भन्ने सुन्छु। घर बिग्रिएर माइतीमा आएर बसेको छोरीलाई घर छोडेर जा भन्न पनि मिलेन। के भन्नु गुरु?
उता घरबार बिग्रेको भए यता सपारौँ भनेर क्या दाजु। मसँग एउटा राम्रो केटा छ।
म छोरीसँग कुरा गरेर घर सल्लाह गर्छु, बरु हिँड्नुहोस् न गुरु पनि घरतिर पसेर जाऊँ एकचोटि।
ए हुन्छ नि त दाजु, अब हजुरले भनेपछि म हजुरको घरमा पसेरै जाउँला नि।
ल हुन्छ गुरु, ल जाऊँ नि त्यसो भए।
ल जाउँ हिँड्नुहोस्।
अरे भगवान, उस बेला एक गाग्रो पानी लिन गएकी बुहारी यस बेलासम्म आउँदिन। होइन कहाँ चाहिँ गएकी होला भने यो आइमे घाँस काट्न गयो त्यतै हराउँछे, पानी लिन गयो त्यतै हराउँछे। हे भगवान, म के चाहिँ गर्ने होला? फेरि यिनी ससुरा भनाउँदोलाई त्यो बुहारीको बारेमा छिरिक्क केही भन्न हुँदैन, झन्टी नै आउँछन् मैले। अब कसलाई के भन्ने होला? जे गर्न मन लाग्यो त्यही गर्छे, जहाँ जान मन लाग्यो त्यही जान्छे। ससुरो चाहिँले टाउकोमा टेकाएर हामीले भनेको फिटिक्कै टेर्दिन यसले।
आमा, तपाईँ टेर्दै टेर्दिनँ भनेर भन्नुहुन्छ नि, यहाँ हाम्रो इज्जत जाने भइसक्यो।
फेरि यसले के भन्छ? कसरी जाने भयो हाम्रो इज्जत?
कसरी जान्छ भन्नु नि, हाम्रो दाई भने उता विदेशमा, यहाँ भने भाउजू केटाहरूसँग मस्की मस्की गफ गरिरहेकी थिए। यस्तै चाला हो भने गएन त हाम्रो इज्जत।
होइन के भन्न खोज्दैछस् त? जिब्रो नचबाई भन्।
के भन्नु नि आमा, म उता गाउँतिरबाट आउँदै थिएँ, त्यहाँ बाटामा भाउजू केटाहरूसँग मस्की मस्की गफ गरेर मरेकी थिएँ कि। दाई उता विदेशमा मरी मरी काम गर्ने, तिनी भने यता केटाहरूसँग लट्ठारेर गफ गरेर मस्की मस्की भनी, अनि यस्तै चाल हो भने गयो नि त हाम्रो इज्जत।
ए कुरा त्यस्तो पो, आउन दे त्यसलाई, मैले जाने छ। ओए एकछिन पक। उस बेला पन्ध्र एक गाग्री पानी लिन गएकी बुहारी यस बेलासम्म किन आइन भनेको त गाउँका लफङ्गा केटाहरूसँग गफ चुटेर बसेकी त।
आमा के भन्नुभएको यो? गाउँको केटाहरूसँग गफ गरेर बसे रे? आरोप लाउनु पाएँ भन्दैमा यस्तो नचाहिँदो आरोप नलाउनु न।
के रे के रे के रे, यस्ता नचाहिने आरोप रे? गाउँको केटाहरूसँग मस्की मस्की बोलेको यी मेरा आँखाले देखेका छन्। झुट नबोल्नु त भाउजू।
हेप्न पाएँ भन्दैमा, बोल्न पाएँ भन्दैमा जे पाए त्यही नभन्नुहोस् नानी। बोल्दाखेरि अलिक मुख सम्हालेर बोल्नुहोस्।
देख्नुभयो त आमा, अहिले त जान्ने भएर हामीलाई नि मुख सम्हालेर बोल्नु रे।
त्यही त, हामीलाई मुख सम्हालेर बोल भन्नुभन्दा पहिला त आफ्नो जमानी सम्हाल। मेरो छोरो विदेशमा हुँदा हुँदै परपुरुषसँग सम्बन्ध राखेको मैले सहन सक्दिनँ।
आमा
अझ ठुलो स्वर गर्छेस्? तेरो ठुलो स्वरले डराउने मान्छे होइन म। तँलाई के गर्नुपर्छ मैले जान्छु। खैले पानी।